बिहानै हस्पिटल लगेर आएको, फेरि यस्तो भयो।
दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सुजन बिकको जो छोरा हुनुहुन्छ उहाँ बेहोस भएर ढल्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति बेला चाहिँ सुजन बिकको छोरा बेहोस भएर।
यो ट्याक्सीमा लानु।
सुजन बिकको बच्चा चाहिँ बेहोस भएर ढलिसकेको छ। यति बेला उहाँलाई चाहिँ अस्पतालमा लैजानु तपाईँले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ सर्फुगाममा एक्कासी बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ प्रहरीको भेनमा राखेर यति बेला अस्पताल
हेलो।
यो सुजन बिकको बच्चा हुनुहुन्छ, उहाँ चाहिँ आमाको लागि न्याय माग्दा माग्दै यति बेला सडकमै ढल्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो सुजन बिकको बच्चा चाहिँ
बाहिर सरकार आओ, देश बचाऊ भन्ने यस्तो न्याय पनि नपाउनु।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला बच्चालाई चाहिँ
हेलो।
प्रहरीको भेनमा राखेर यति बेला अस्पताल लग्नुहुन्छ। यो आमाको लागि न्याय माग्दा माग्दै यति बेला छोरा आफै बेहोस भएर ढलिसकेपछि उहाँलाई तल हस्पिटल लगेको छ प्रहरीको गाडीमा राखेर।
सुजन भाइको छोरा हो कि?
तपाईँले देख्न सक्नुहुन्छ यहाँ
हेलो।
हुन्छ।
अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर। अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर। अस्मितालाई मार्ने डाक्टरलाई कारवाही गर। अस्मिता तामाङलाई न्याय दे. अस्मिता तामाङलाई न्याय दे. अस्मिता तामाङलाई न्याय दे.
हस्पिटलको लापरवाही बन्द गर। हस्पिटलको लापरवाही बन्द गर। हस्पिटलको लापरवाही बन्द गर। पीडित परिवारलाई न्याय दे. पीडित परिवारलाई न्याय दे. अस्मिता तामाङलाई न्याय दे. अस्मिता तामाङलाई न्याय दे. हस्पिटल मान्छे मार्ने ठाउँ होइन। हस्पिटल मान्छे मार्ने ठाउँ होइन। हस्पिटल मान्छे मार्ने ठाउँ होइन। पीडित परिवारलाई न्याय दे. अस्मिता तामाङलाई न्याय दे. अस्मिता तामाङलाई न्याय दे. पीडित परिवारलाई न्याय दे. पीडित परिवारलाई न्याय दे. पीडितको पीडा सुन सरकार। पीडितको पीडा सुन सरकार।
अस्मिता तामाङलाई मार्ने डाक्टर मुर्दाबाद। अस्मिता तामाङलाई मार्ने हस्पिटल मुर्दाबाद। के भयो? डाक्टरलाई मुर्दाबाद भन्ने त होइन कि जिन्दाबाद भनिदिने र? अस्मिता तामाङलाई मार्ने डाक्टर मुर्दाबाद। हस्पिटलको लापरवाही बन्द गर। हस्पिटलको लापरवाही बन्द गर। अस्मिता तामाङलाई मार्ने डाक्टरलाई अविलम्ब कारवाही गर। अस्मिता तामाङलाई मार्ने डाक्टरलाई अविलम्ब कारवाही गर। अस्मिता तामाङलाई न्याय दे। सम्पूर्ण न्यायप्रेमी जनता एक हौ। सम्पूर्ण न्यायप्रेमी जनता एक हौ। सम्पूर्ण सामाजिक अभियन्ता एक हौ। हाम्रो पीडा सुन सरकार। हाम्रो पीडा सुन सरकार। बालेन सरकार सुन सरकार। हाम्रो पीडा सुन सरकार। अस्मिता तामाङलाई न्याय दे। अस्मिता तामाङलाई न्याय दे। अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर। अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर। अस्मिता तामाङको लासमाथि राजनीति गर्न बन्द गर। अस्मिता तामाङलाई न्याय दे। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस अस्मिता तामाङको जुन हस्पिटलमा विभत्स तरिकाले हत्या भएको छ, जुन डाक्टरलाई यो संसारले, यो समाजले भगवान मानेर पुजिरहेको हुन्छ, मानिरहेको हुन्छ, उसै डाक्टरको लापरवाहीले गर्दा अस्मिता तामाङको यहाँ मृत्यु भएको छ। आज हामीले विभिन्न घटनाहरू देखेका छौँ। डेलिभरीको क्रममा चाहिँ मृत्यु भएको भए सामान्य हो कि भन्ने हामीलाई लाग्थ्यो, तर स्वच्छ हेल्दी बच्चा जन्माएकी अस्मिता तामाङ आफै पनि स्वस्थ थिइन्, तर 24 घन्टापछि, बच्चा जन्माएको 24 घन्टापछि उनको मृत्यु भएको छ हस्पिटलमा। यस घटनाले हामी सशङ्कित भएको छौँ। एउटा सामान्य तरिकाले डेलिभरी भएर स्वच्छ र चाहिँ हेल्दी आशिका के अरे के नाम रे? अस्मिता तामाङको डेथ 24 घन्टापछि कसरी भयो? यो डाक्टरहरूको लापरवाहीका कारण, डाक्टरहरूको र हस्पिटलको सबैभन्दा ठुलो लापरवाहीले गर्दा उनको ज्यान गएको छ। आज अस्मिता तामाङले न्याय पाउनुपर्छ भन्दै उनका परिवार, उनको श्रीमान, उनको परिवारहरू, छोरा छोरी सबै चाहिँ यस सडकमा चाहिँ आज 1 महिना 8 दिनदेखि लगातार धरना बस्दै गर्दा बालेन सरकारले कानमा तेल हालेको छ, आँखामा कालो पट्टी लगाएर सुतिरहेको छ। ओ बालेन सरकार, म तपाईँलाई चेतावनी दिन चाहन्छु, आज अस्मिता तामाङको न्यायको निमित्त निष्पक्ष छानबिन भएर ती डाक्टरहरूलाई कारवाही हुँदैन भने 1 महिना मात्र होइन, 1 साल मात्र होइन, हाम्रो प्राण जानसम्म अस्मिताको न्यायको लागि हामी यही माइतीघर मण्डलामा बसिरहनेछौँ। अस्मिता तामाङले जबसम्म न्याय पाउँदैनन्, जबसम्म हामी बालेन सरकारबाट जेनजी आन्दोलन भयो, बालेन सरकार आउनुभयो, अब गरिबको चाहिँ आवाज उठ्नेछ, न्याय चाहिँ अब मर्ने छैन भनेर जुन आशा गरेका छौँ, तर त्यो आशा पानीमा मिलेको छ, बागमतीको फोहोरमा मिसिएर गएको छ। म भन्न चाहन्छु, कहिलेसम्म यो सानो शिशुले धरना बसेर टन्टलापुर घाम र चाहिँ तपाईँको बर्खाको पानी चाहिँ तपाईँको खाएर यो माइतीघर मण्डलामा आफ्नो न्यायको लागि, आफ्नो आमाको न्यायको लागि यो बच्चाहरू चाहिँ तपाईँको पीडित परिवारहरू यो माइतीघर मण्डलामा लागेर तपाईँलाई लाज लाग्दैन? यहाँको प्रशासन, यहाँको सरकार, यहाँको मन्त्रालय के हेरेर बसिरहेको छ? म भन्न चाहन्छु, हेर्नुहोस्, यदि अविलम्ब यो सानो नानीको आमाले न्याय पाउँदैन भने तिमीहरूको यो मन्त्रालय र बालेन सरकारको सिंहदरबार छ नि, जसरी जेनजीले जलाएका थिए, सिंहदरबारको अगाडि हामी आत्महत्या गर्न, आत्मदाह गर्न विवश हुनेछौँ। त्यो भएको हुँदा म भन्न चाहन्छु, यो सानो बच्चाले न्याय पाउनु जरुरी छ। यो सानो बच्चाको के दोष छ? यो सानो बच्चाको आमाको के दोष थियो त? डाक्टरले कुन इन्जेक्सन लगायो, कुन औषधि घुसाइदियो, कुन हाई डोजको चाहिँ औषधि लगाएर आशिका अस्मिता तामाङलाई मार्यो? यसको निष्पक्ष छानबिन हुनुहुन्छ, हेर्नुहोस्। होइन भने चितवनको कुन हस्पिटल हो त्यो? रत्ननगर पपुलर हस्पिटलका डाक्टरहरूलाई हेर्नुहोस्, डाक्टरहरूलाई तानेर घिसारिनेछ रोडमा। र अर्को कुरा, हस्पिटलमा पीडित परिवारहरू, न्यायप्रेमी जनताहरू हस्पिटलमा गएर त्यहाँ चाहिँ तपाईँको सशक्त तरिकाले धरना आन्दोलन र विरोध विद्रोह गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो भएको हुँदा आजको मितिबाट बालेन सरकारले यो बच्चालाई आशिका तामाङलाई न्याय दिँदैन भने हेर्नुहोस्, कठोरभन्दा कठोर हामी सङ्घर्ष गर्नेछौँ। बरु हामीलाई पक्राउ गर्नुहोस्, बरु हामीलाई जेलमा राख्नुहोस्, जे गर्नुहुन्छ हामी तयार छौँ। तपाईँहरूले दिने दण्ड सजायको लागि हामी तयार छौँ। तर यो सानो शिशुले आशिका तामाङले न्याय, अस्मिता तामाङले न्याय नपाउँदासम्म हामी माइतीघर मण्डलाको आँगन छोड्ने छैनौँ भन्दै यस विषयमा थप कुराहरू राखिदिनको लागि हाम्रो चाहिँ अस्मिता तामाङको श्रीमानलाई मैले बोल्न दिएँ।
विगत
गरी दोषीलाई कडाभन्दा कडा कारबाही हुन नितान्त जरुरी देखिन्छ। त्यसैका लागि म लगायत सम्पूर्ण अरू साथीहरू पनि निस्वार्थ रूपमा सुजन बिक र अस्मिता तामाङलाई न्याय दिनका लागि हामी जोडिएका छौँ। सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। कसैले सामाजिक सञ्जाल मार्फत, तपाईँहरू पत्रकार साथीहरूले, अभियन्ता साथीहरूले, उहाँको परिवारहरू, आफन्तहरूले पनि गर्नुभएको छ। मलाई जानकारी पाएसम्म अहिले यो केस मेडिकल काउन्सिलमा पुगेको छ छानबिनको लागि, किनकि डाक्टर र अस्पतालसँग जोडिएको केस भएको हुँदा मेडिकल काउन्सिलको रिपोर्ट नआइकन सरकार र प्रहरीले हस्तक्षेप गर्न नमिल्ने भएका कारणले मेडिकल काउन्सिलको रिपोर्ट कुरेर बसिराखेका छौँ हामी सबैजना। तर मेडिकल काउन्सिलबाट यो रिपोर्ट ढिलो भएका कारणले चाहिँ आज हामीले यो गर्न बाध्य भयौँ। मेडिकल काउन्सिलले चाँडोभन्दा चाँडो छानबिन गरी दोषीलाई कारबाही प्रक्रिया अघि बढाइदियो भने अस्पतालको लापरवाही हो या डाक्टरको लापरवाही हो या कुनै अन्य मान्छेको लापरवाही हो, पहिला त्यो कुरा आउन जरुरी हुन्छ। तथ्य सत्य छानबिन त्यही भएर भने हो। यस्ता खालका लापरवाहीले कैयौँ महिलाहरूको ज्यान गएको छ, कैयौँ बच्चाहरू टुहुरा भएका छन्, होइन? भोलि त्यो त तपाईँहरूलाई पनि हुनसक्छ, हामीलाई पनि हुनसक्छ। आज सुजन बिकलाई भएको छ, अस्मिता तामाङको मृत्यु भएको जस्तै भोलि अरू महिलाहरूको पनि मृत्यु नहोस्।
यहाँनिर बच्चा बेहोस भएको
जस्तो हिजो अस्ति
के भयो बाबुले बेहोस भयो?
लास्टै गाह्रो भयो क्या, लास्टै गाह्रो।
दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बच्चालाई यत्रो गाह्रो भएर बेहोस भएर ढलिसकेको छ। तपाईँले देख्नुहुन्छ सुजन विकको जुन बच्चा हुनुहुन्छ यहाँनिर बेहोस भएर
ट्याक्सीमा लाने हो।
के भयो बाबुलाई?
बिहानै हस्पिटल लगेर लिएर आएको, फेरि यस्तो गाह्रो भयो।
दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सुजन विकको जुन जेठो छोरा हुनुहुन्छ उहाँ बेहोस भएर ढल्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यति बेला चाहिँ सुजन विकको छोरा चाहिँ यो रातो घरीमा बेहोस भएर ढलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यो ट्याक्सीमा लानुभयो ट्याक्सीमा। दर्शकहरू, यति बेला सुजन विकको बच्चा चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ यो चर्को घाममा एक्कासी चाहिँ बेहोस भएर ढलिसकेपछि यति बेला उहाँलाई चाहिँ अस्पताल लगिँदैछ। यहाँ प्रहरीको भेनमा राखेर यति बेला अस्पताल लगिँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर
हेलो,
जो सुजन विकको बच्चा हुनुहुन्छ उहाँ चाहिँ आमाको लागि न्याय माग्दा माग्दै यति बेला सडकमै ढल्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जो सुजन विकको बच्चा चाहिँ
बालेन सरकार आऊ देश बचाऊ भन्थ्यो, यस्तो न्याय पनि नपाउने। छ्या।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला सुजन विकको बच्चालाई चाहिँ
हेलो।
प्रहरीको भेनमा राखेर यति बेला अस्पताल लगिँदैछ। जो
सुजन भाइको छोरा होइन?
लागि न्याय माग्दा माग्दै यति बेला छोरा आफै बेहोस भएर ढलिसकेपछि उहाँलाई यति बेला हस्पिटल लगेको छ प्रहरीको गाडीमा राखेर। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एक्कासी ढलिसकेपछि।
हेलो।
हेलो। सम्पूर्णमा नमस्कार, म रिया सुनारको तर्फबाट। आज 26 दिन भइसकेको छ हाम्रो सुजन अनसन बसेदेखि चाहिँ धरनासम्म परिवर्तन गरेर बसेको, तर पनि यो सरकारको ध्यान आकर्षण भएको छैन। तपाईँहरू मिडियाकर्मीहरूले पनि देख्नुभएको कुरा हो, आज 26 दिन भइसकेको छ अस्मिता तामाङले न्याय नपाएको। हामी हरेक महिला यसरी एउटा पीडित महिलाको लागि आवाज उठाउँदै माइतीघरमा कहिलेसम्म धाउनु पर्ने हो? हामीले अब त नयाँ सरकारले केही गर्ला भन्ने आशा बोकेर हामीले नै सत्ता र कुर्सीमा पुर्याएका नेताले पनि हामी जस्तो पीडित महिलाको कुरा सुनिरहेको छैन। एकदमै दुःख लाग्छ। म चाहिँ के भन्न चाहन्छु भने सरकारलाई कृपया ध्यान आकर्षण त गरिदिनुहोस्। किन तपाईँहरू मौन हुनुहुन्छ अहिलेसम्म? किन मौन बस्नुभएको छ? किन हाम्रो बोली, हाम्रो गुहार किन सुनिदिनु भएको छैन? 26 दिनसम्म पनि हामी रोडमा आएर सुनिदेऊ न सरकार, सुनिदेऊ न सरकार, आवाज सुनिदेऊ न, न्याय देऊ न, हरेक महिला यहाँ पीडित भइरहेको छ, न्याय देऊ न भन्दा पनि किन सुन्नु भएको छैन? तपाईँका ढोकासम्म पुग्यो ध्यान आकर्षण पत्र लिएर, कहाँ पुगेका छैनौँ हामी? तपाईँका कुन चाहिँ निकायको ढोकामा पुगेका छैनौँ हामी न्याय चाहियो भनेर? कुन चाहिँ निकायको ढोकामा पुगेका छैनौँ भन्नुहोस्? हो मान्यौँ हामीले, मान्यौँ केस ढिला होला, समय लाग्ला, कमसेकम अनसन बसेको पीडितलाई आएर सान्त्वना त दिन सक्छ त सरकारले? के त्यो पनि सकिँदैन र? के पुगेको छैन र अहिलेसम्म? अझै पनि कि त सरकार ढुङ्गे युगमा छ भन्नु पर्यो। यत्रो मिडियाले खिचिरहेको छ, दिनदिनै न्युज भइरहेको छ, गइरहेको छ, के देख्दै देखेनौँ हामी अझै पनि ढुङ्गे युगमा छौँ भन्नु पर्यो। र सँगै रिया सुनार त टार्गेटमै परिसक्यो क्या। म त पीडितको आवाज उठाउँदै गर्दा रिया सुनार भन्ने नाम रुकुम चौरजारीको रिया सुनार त टार्गेटमा परिसक्यो क्या। इनिसा विश्वकर्माको केस हेर्दै गर्दा, अनसन बस्दै गर्दा, न्याय माग्दै गर्दा, धरना बस्दै गर्दा भिडियोसहित मलाई धम्की आएको थियो। त्यसै गरेर सुजनको केसमा पनि सुजनलाई गाह्रो भएर मैले एउटा पर्सनल डक्टर ल्याएर, त्यो पनि प्रशासनको अनुमति लिएर पर्सनल डक्टर ल्याएर उसलाई ड्रिप लगाउँदा मलाई मार्ने धम्की आएको छ एकजना गणेश र सफल अनि ज्ञानु भन्नेबाट। म त नामै तोकेर भन्छु। यस्ता धम्कीले रिया सुनार पछि हट्नेवाला त छैन है, तर पनि धम्की चाहिँ आएको छ क्या मलाई। किन त एउटा पीडितलाई साथ दिन नमिल्ने हो, पीडितलाई न्यायको लागि आवाज उठाउन नमिल्ने हो भने भन्न पर्यो, फेस टु फेस आउनु पर्यो। म त यही क्यामेराबाट च्यालेन्ज गरेर भन्छु, रिया सुनारको ज्यान सानो होला, अनुहार सानो होला, हिम्मत चाहिँ सानो छैन। फोनबाट भन्दा पनि साँच्चीकै त्यस्तो नामर्द बाउको छोरा होलास्, पछाडिबाट बार गर्लास्, साँच्चीकै मर्द बाउको छोरा होलास्, फेस टु फेस आउलास् भन्न चाहन्छु म। अरू कुरा धेरै जति बोले पनि मलाई यो राजनीतिक भाषा बोल्न आउँदैन, म त सिधा सिधा बोल्छु। सबैभन्दा मेन कुरा चाहिँ न्याय चाहिएको छ, सरकारको ध्यान आकर्षण होस्, हामीले बोलेको कुरा सुनिदियोस् सरकारले, त्यही भन्न चाहन्छु। धन्यवाद।